म डाक्टर टासी लामा।
के भएको थियो घटना?
जो डिजिज छ जसलाई चाहिँ मर्डर गरियो ऊ चाहिँ मेरो जेठा दाजु हो। त्यो दिन एक दिन अगाडि मसँग झन्डै बेलुका 6 बजीसम्म नै बसेको थियो। भोलिपल्ट चाहिँ यो अहिले जुन चाहिँ पक्राउ परेको छ मर्डरर, त्यसको वाइफले 4.5 लाख रुपियाँ बाँकी लगेको चाहिँ तिर्छु भनेर चाहिँ ऊ सिलगढी झरेको हो। त्यो सँगै उसले रेडीमा पनि दाँतको कतिवटा टेस्ट गराएर भोलिपल्ट नेपाल जाने कुरा थियो। अचानक बेलुका 7 बजीतिर मेरो एकजना दिदीले फोन गर्यो कि उसको फोनै लागेको छैन भनेर। मैले पनि फोन गरेँ, उसको 3टा नम्बर थियो मेरोमा, तिनटै फोन लागेन। अन्त उसको साथीहरूमध्येमा यो अहिले जुन चाहिँ पक्राउ परेको छ त्यो एकदम क्लोज फ्रेन्ड हो, त्यसलाई पनि गरेँ, त्यसको पनि स्विच अफ थियो। उसको बुढीलाई पनि गरेँ, स्विच अफ थियो। अन्त केही नपाउँदाखेरि चाहिँ हामीले कतैबाट केही पाइनौँ। लास्टमा चाहिँ भोलिपल्ट हामीले अल्टिमेटली बिहान 9:30तिर होला एउटा डेड बडीको नक्सा पायौँ। मेरो वाट्सएपमा पनि आइपुग्यो। अन्त खोलेर हेरेको त मेरो आफ्नै दाजु रहेछ। अब यत्रो दिनसम्म सस्पेन्स। अब मैले त त्यो दिन दाजुको जुन दिन यहाँनिर सुकना थानामा ल्यायो, त्यहाँदेखि हामी पोस्टमर्टम गर्नुको लागि पर नर्थ बङ्गाल मेडिकल कलेज गयौँ। त्यहाँबाट पनि उसलाई अब दाजुको साथी उसलाई नै मैले फोन गरेँ, ऊ आइ पनि पुग्यो त्यहाँनिर। भोलिपल्ट डेड बडी घरमा पुऱ्याउँदाखेरि खदा चढाउनु पनि भोलिपल्ट पनि आइपुग्यो। इभन घेवामा पनि आइपुगेको थियो। 21 दिनमा गरेको थियो हामीले। तर हामीले त्यो सोच्दै सोचेको थिएनौँ कि यस्तो नजिकको मान्छेले चाहिँ यस्तो धोकाधडी गर्छ भनेर। अहिले लकअपमै थियो, मलाई साह्रो विश्वास लाग्यो। त्यो गएर मैले म्याडमलाई पर्मिसन लियो अरे, उसलाई सोधेँ के तिमीले हो भन्दाखेरि यस मैले नै हो भने
उसले स्वीकार गर्यो।
स्वीकार गर्यो।
अनि उसले यो भनेन अरू को को पनि थियो।
अन्त मैले अझै सोधेँ कति बजीतिरको काण्ड हो भन्दाखेरि दुईकै छेकछाक भन्यो। अरू को को थियो भन्दाखेरि म एक्लै थिएँ। त्यति मात्रै मैले उसलाई सोधेँ। तर जे पनि होस्, जतिजना पनि चाहिँ इन्भल्भमेन्ट सबैलाई चाहिँ पक्रेको हुनुपर्छ, साथै कडाभन्दा कडा सजाय चाहिँ दिएको हुनुपर्छ। यो चाहिँ अहिले म फ्यामिली मेम्बर मात्रै भएर भन्दैछु। यो पछाडि हाम्रो समाज पनि आउँछ, अझै ठुल्ठुलो अझै अरू अरूलाई पनि इन्भल्भमेन्ट गराएर चाहिँ हामी ठुलो खालको सजाय चाहिँ माग गर्छौँ।
तपाईँको दाजुको नाम चाहिँ के थियो?
मेरो दाजुको नाम चाहिँ उसलाई नर्मल्ली दिनेश लामा भनेर चिन्थ्यो कि डम्बर लामा भनेर चिन्थ्यो।
के काम गर्नुहुन्थ्यो उहाँले?
ऊ चाहिँ एमआर सब डिलर थियो।
हजुरलाई के लाग्छ यो जुन हत्या भयो यसमा के कारण हुनसक्छ?
अहिलेसम्म हामीले सिधै हेर्दाखेरि चाहिँ अब यो मान्छे जुन चाहिँ पक्रेको छ, एक त 4.5 लाख रुपियाँ बुढीले लोन लगेको, प्लस उसको त्यो 5 तोलाको सुन थियो त्यो पनि हरायो, हातमा 3टा सुनको औँठी थियो त्यो हराएको छ, अन्त कानमा के भन्छ त्यसलाई डायमन्ड, कानै काटेर डायमन्ड लगेको छ निकाल्नु नसक्दा। त्यो पैसाको पनि एङ्गल आउँछ यसमा।
यो जुन चाहिँ हत्या भयो यो हजुरलाई के लाग्छ, यो छिनताइको निम्ति हत्या गरेको हो वा कुनै पुरानो दुश्मनी हुनसक्छ, के लाग्छ तपाईँलाई?
यहाँनिर उसको जुन चाहिँ पोस्टमर्टम रिपोर्टमा जुन चाहिँ प्रकारको फाइन्डिङ्स छ त्यो हेर्दा चाहिँ मलाई कता कतै दुश्मनी पनि छ, तर उसको त्यो चिजबिज हराएको छ, आइफोन हराएको छ, स्यामसङ फोन पनि एकदम राम्रो त्यसको थियो। त्यसले गर्दा पैसाको पनि एङ्गल हो कि दुइटै एङ्गल छ यसमा,
दुइटै एङ्गलले कारण उहाँले ज्यान गुमाउनु पर्यो।
त्यस्तै लाग्छ।
अब के चाहनुहुन्छ हजुरले?
अब त यिनीहरू कतिजना थियो, यिनीहरूको एक्लैले त मारेको हुनै सक्दैन, यो कम्तीमा पनि 3जना हुनैपर्छ र सबै मान्छे चाहिँ खुटिएर आएको हुनुपर्छ। अनि समस्त जतिजना इन्भल्भ छ सबैलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ हामी डिमान्ड गर्छौँ।
धन्यवाद। हजुरको नाम?
मेरो नाम राजेश्वरी लामा, म दिनेश लामाको जेठी सुपुत्री।
र अच्छा, घटना के भएको थियो? सिलगढीमा कसरी आइपुग्नु? उहाँ त मिरिकको फुवागढीको निवासी बताइएको छ होइन? सिलगढीमा कसरी आउनुभयो र यो घटना कसरी, तपाईँलाई के यसमा के जानकारी?
अब जति हामीले सुन्यौँ र जति अहिलेसम्म हामीले खबर पायौँ त्यो अनुसार चाहिँ उहाँ 7 मार्चको दिन चाहिँ उहाँको दाँतको ट्रिटमेन्टको लागि चाहिँ तल झरेर एक्सरे गराएर चाहिँ 8 मार्चको दिन चाहिँ उहाँ नेपाल चाहिँ दाँत बनाउनु जानेवाला थिएछ है। अन्त तर अब त्यहाँसम्म त उहाँ पुग्नु पाइएन, 7 तारिकै उसको मृत्यु भयो है।
अन्त अब यो त अब कसले गरेको भन्ने कुरो त हामीलाई आज थाहा पाउँदैछौँ। उहाँ सञ्जय गोलेले मारेको भनेर उसले आफै कन्फेसन गरिरहेको छ। र अब उसले किन मार्यो, कसरी मार्यो, एक्लैले त मारेको होइन, एक्लैले गर्ने काम त यो हुँदैन। र जतिजना पनि इन्भल्भ छ तिनीहरू सबैलाई पक्रेर चाहिँ कडाभन्दा कडा सजाय चाहिँ उहाँहरूले हामीलाई न्याय चाहिँ दिलाइदिनुपर्छ।
हजुरको बुवा चाहिँ सिलगढी चाहिँ के कारण आउनुभएको थियो?
त्यही दाँतकै ट्रिटमेन्टको लागि भोलिपल्ट नेपाल जानुको लागि चाहिँ एक्सरेहरू गर्नुको लागि चाहिँ उहाँ झर्नु भएको थियो।
दुईजनासँगै आएको।
होइन, एक्लै झर्नु भएको थियो।
अन्त फेरि यहाँ चाहिँ दिनेश लामालाई चाहिँ कसरी भेट्यो त? होइन, या सञ्जय गोलेलाई चाहिँ कसरी?
को सञ्जय गोले, त्यो हामीलाई अहिलेसम्म याद छैन उसलाई कसरी भेट्यो भनेर चाहिँ हामीलाई अहिलेसम्म क्ल्यारिटी चाहिँ छैन। तर सुन्नुमा आउँदाखेरि चाहिँ उसले नै निवेदिता स्कुलको त्यहाँनिर बोलाएर चाहिँ त्यहाँ स्कुटी पार्क गरेर उसकै गाडीमा चढेर चाहिँ गएको रहेछ।
अच्छा, खबर चाहिँ कति बेला पाउनुभयो?
यो चाहिँ हामीले पुलिसबाट पाएको खबर। कसको
उहाँको वा जुन मृत्यु भएको खबर चाहिँ कहिले?
हामीले 8 मार्चमा थाहा पायौँ बिहान।
अच्छा, तपाईँहरूले कुनै प्रकारको यहाँनिर उजुरीहरू दिनुभयो?
के चाहिँ
उजुरी दर्ता गर्नुभयो? कुनै कम्प्लेन गर्नुभयो?
हजुर, हामीले एफआइआर दर्ज गऱ्यौँ 8 मार्चमा। जब हामीले बडी पायौँ र आइडेन्टिफाई भयो मेरो बाबा नै हुनुहुँदो रहेछ भनेर, त्यति बेला मैले नै आएर यहाँ एफआइआर दर्ज गरेको हो।
नाम चाहिँ के हो, को?
उहाँको नाम चाहिँ दिनेश लामा हो, डम्बर लामा भनेर पनि चिन्छ। उहाँ चाहिँ मेरो बाबा हुनुहुन्थ्यो।
अच्छा अच्छा, जुन प्रकारले उहाँको हत्याको जुन घटना भएको थियो होइन,
हजुर।
दोषी पनि पक्राउ परेको छ, के भन्नुहुन्छ?
अब जस्तो प्रकारले अब उहाँलाई मारेको छ है, जस्तो प्रकारले पकडा परेको छ, अब उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ हुनुपर्छ भनेर चाहिँ अब सोचेको छु मैले।
र पुलिसले जुन प्रकारले कार्य गरेको छ होइन, के भन्नुहुन्छ पुलिसलाई?
हजुर। पुलिसले एकदम राम्रो काम गरेको छ यो विषयमा चाहिँ। हजुर।
हजुरहरूले के चाहनुहुन्छ?
हामी यही चाहन्छौँ कि अब उसलाई कडाभन्दा कडा सजाय होस् भनेर नै चाहन्छु।
र जुन प्रकारले हजुरको बुवाको जुन हत्या भएको छ होइन, उहाँको फोन, क्यास लगायत उहाँको जुन गरगहनाहरू पनि जुन प्रकारले निकालिएको छ, हजुरलाई के लाग्छ यो दुश्मनी हो वा पैसाको लागि होइन उसको लागि हत्या गरेको हो भनेर?
हजुर। दुश्मनी पनि हुनसक्छ एक कारणले, किनभने दुईजना त एकदमै मिल्ने साथी हुनुहुन्थ्यो होइन, पहिलादेखि नै सँगै बस्ने, सँगै अब तास सास खेल्ने खाने। अन्त मलाई लाग्छ अब पर्सनल्ली दुश्मनी पनि थियो, प्लस पैसाको पनि मामला थियो, दुइटै कुरो हुनसक्छ यो कुरामा।
अन्तमा के भन्नुहुन्छ अब यो जुन प्रकारले पुलिसले कारबाही गर्दै जुन दोषीलाई पक्राउ गरेको छ होइन, के भन्नुहुन्छ?
हजुर। म सुकना पुलिसलाई चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, उहाँहरूले एकदमै अब काम राम्रो गर्नुभएको छ होइन, अनि अब उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि म त्यही भन्नु चाहन्छु कि अब यो केसमा अब जो जो पनि इन्भल्भ छ, जतिजना पनि इन्भल्भ छ है, उहाँहरू सबैजनालाई अब पकडा परेर चाहिँ अब कडाभन्दा कडा सजाय चाहिँ हुनैपर्छ, यिनीहरूलाई चाहिँ छोड्नु चाहिँ हुँदैन।
तपाईँ हेर्नुहुँदैछ SG news.